नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। नेपालमा विपन्न र सीमान्तकृत समूहमा रहेका नागरिकहरूको सवाललाई समेत समावेश गरिएको भनिएको नेपालको संविधान 2072 अनुसार स्थानीय प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनले यी सवालहरू जनताबाट अनुमोदन भएको स्पष्ट छ। राज्यको समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा जनप्रतिनिधिहरूको उपस्थिति रहने भएकोले महिला, दलित, मधेसी, मुस्लिम तथा पछाडि परेको वर्ग, समुदाय र जातिका खास मुद्दाहरू समावेश हुने राजनैतिक आधार तयार भएको छ। अहिलेको राज्य पुनर्संरचनामा समावेशीकरणको मुद्दा कति स्थापित भयो र के बाँकी भए? आजको संकल्प यसै विषयमा केन्द्रित छ। राष्ट्रिय जनगणना 2068 अनुसार देशमा 125 जनजाति छन्। जातीय आधारमा सबैभन्दा बढी जनसङ्ख्या क्षेत्री र सबैभन्दा कम जनसङ्ख्या कुसुन्डा जातिको छ। नेपालको कुल जनसङ्ख्याको 1/3 भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 ले भन्छ, समानुपातिकतर्फ आदिवासी जनजातिको प्रतिनिधित्व 28.7% हुनुपर्छ। अहिलेको प्रतिनिधित्वबारे सबैभन्दा पहिले प्रस्तुत गर्छौं आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामको यो विचार।
समग्रमा प्रतिनिधित्व उत्साहजनक नै भएको छ। हामीले चाहिँ विशेष गरेर चाहिँ राज्यको हरेक तहमा आदिवासी जनजातिहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र त्यसमा पनि अझ हामीले चाहिँ जो कम सङ्ख्यामा रहेका, अल्पसङ्ख्यक थोरै सङ्ख्यामा रहेका चाहिँ आदिवासी जनजातिहरूको चाहिँ न्यूनतम एकजना प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू हाम्रो चाहिँ जो सुरुदेखि नै चाहिँ हामीले उठाइरहेका छौँ। हामीले चाहिँ के भनेका थियौँ भने स्थानीय तहको निर्वाचन हुनुभन्दा अगावै चाहिँ जो संविधानमै लेखिएको चाहिँ यो जो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र चाहिँ विशेष क्षेत्रहरूको चाहिँ व्यवस्था छ, त्यसलाई चाहिँ कार्यान्वयन गरेपछि मात्रै स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर हामीले उठाएका थियौँ, राज्यसँग सरकारसँग कुरा गरेका थियौँ। तर उहाँहरूले के भन्नुभयो भने चाहिँ यो चुनावपछि मात्र त्यसलाई गरौँ भनिसकेपछि चाहिँ अब देश मुलुक नै अब स्थानीय तहको निर्वाचनमा होमिसक्यो र त्यसमा चाहिँ हामी चाहिँ कसरी लाग्यौँ भने ठिक छ, अब संविधानलाई कार्यान्वयन गर्नु छ, किनभने यति लामो सङ्घर्षपछि संविधान जारी गरेका छौँ, सबै मिलेर संविधानलाई कार्यान्वयन गराउने पाटोमा हामी पनि लाग्नुपर्छ भन्ने चाहिँ सन्देहका साथ हामी अगाडि बढ्यौँ र हामीले चाहिँ स्थानीय तहको जो गाउँपालिका र नगरपालिकाको निर्वाचनमा चाहिँ अधिकतमभन्दा अधिकतम आदिवासी जनजातिहरूको प्रतिनिधित्व सुनिश्चित गराउनुपर्छ भन्ने किसिमले लाग्यो। र त्यसमा पनि स्थानीय तहको निर्वाचनको जो चाहिँ एउटा निर्वाचन ऐन थियो हैन, त्यो निर्वाचन ऐनलाई पनि हामीले चाहिँ के भनेको थियौँ, त्यहाँ दलित महिलाको व्यवस्था भयो, महिलाको व्यवस्था भयो, चाहिँ हामीले आदिवासी जनजातिहरूको पनि छुट्टै व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ गरेका थियौँ। तर अब त्यसमा चाहिँ राजनीतिक दलहरू बिचमा पनि धेरै छलफलहरू, बहसहरू हुँदाखेरि चाहिँ अब तत्कालको लागि आदिवासी जनजातिहरू त स्थानीय तहको निर्वाचनमा त खुलाबाट पनि आउन सक्छन्, किनभने स्थानीय तहकै कुरा गर्ने हो भने हरेक ठाउँमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ जनसङ्ख्याको कुरा गर्नुहोस्, त्यहाँको चाहिँ नेतृत्वको कुरा गर्नुहोस्, सबै खाले ठाउँमा चाहिँ राम्रै चाहिँ पहुँच पुगेको छ भन्ने किसिमले चाहिँ छुट्टै चाहिँ एउटा क्लस्टर बनाइएन। तथापि पनि स्थानीय तहको निर्वाचनमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व चाहिँ एकदमै उत्साहजनक छ। अब केही केही ठाउँमा चाहिँ सीमान्तकृत अल्पसङ्ख्यक समुदायको पनि प्रतिनिधित्व भएको छ, जस्तो कि तपाईँको दोलखामा चाहिँ थामी समुदायको चाहिँ गाउँपालिकाको प्रमुख नै बन्नु भएको छ। त्यस्तै गरी पश्चिममा तपाईँको उता चाहिँ दाङमा चाहिँ तपाईँको घोराही उपमहानगरपालिकाको चाहिँ कार्यपालिकाको सदस्य एकजना कुसुन्डा बन्नु भएको छ। यस मानेमा चाहिँ हामी खुसी छौँ। त्यसरी नै प्रदेश र प्रतिनिधि सभामा पनि हुन्छ भन्ने हामी आशावादीका साथ अगाडि बढ्यौँ र त्यसमा पनि हामी खुसी छौँ। प्रतिनिधित्व भएको छ। तर हामीलाई चाहिँ अलिक अप्ठ्यारो कहाँनिर परेको छ भने अब प्रतिनिधित्वको सवालमा चाहिँ भएको छ, तर अरू चाहिँ नियम कानुनहरू बनाउने सन्दर्भमा, ऐनहरू चाहिँ बनाउने सन्दर्भमा चाहिँ त्यो ऐनहरू चाहिँ अलिकति आदिवासी जनजातिहरूको हितको विपरीत बनाइयो कि भन्ने लाग्छ। जस्तो तपाईँको चाहिँ अहिले राष्ट्रिय सभाको चाहिँ हेर्नुहोस्, तपाईँको राष्ट्रिय सभामा चाहिँ 59 जना चाहिँ त्यहाँ प्रदेश के अरे राष्ट्रिय सभाको सांसद बन्दै गर्दाखेरि त्यहाँ चाहिँ दलित चाहिँ राखियो, अल्पसङ्ख्यक राखियो, महिलाको राखियो र त्यहाँ चाहिँ आदिवासी जनजातिको पनि छुट्टै क्लस्टर बनाइनु पर्ने थियो, तर त्यो चाहिँ राज्यले चाहिँ हामीलाई त्यहाँ चाहिँ विभेद गरेको छ। फेरि प्रतिनिधित्व उपलब्धिमूलक हुँदै भएन भन्ने त होइन, तर जसरी हामीले आग्रह गरेका थियौँ, हामीले सोचेका थियौँ नि, जस्तो प्रत्यक्ष अथवा सबै ठाउँमा चाहिँ सबै किसिमले चाहिँ गराइनु पर्ने थियो, तर चाहिँ समानुपातिकमा मात्रै गराइयो क्या।
समानुपातिक समावेशी संविधान, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण लगायतका मुद्दा उठाउँदै मधेसवादी दलले लामो समयदेखि आन्दोलन गर्दै संविधानको विरोध गरे। तर चुनावमा मधेसवादी दलको उत्साहपूर्ण सहभागिता रह्यो, जसलाई उनीहरूले आफ्नो आन्दोलनको फरक तरिकाको रूपमा लिए। सदियौंदेखि विभेद र बहिष्करणमा परेको यो समुदायले अहिलेको प्रतिनिधित्वलाई कसरी लिएको छ? प्रस्तुत गर्छौं मधेस मामिला जानकार अधिवक्ता दिपेन्द्र झासँगको यो कुराकानी।
मधेसी समुदायको प्रतिनिधित्व प्रत्यक्षबाट त केही भएको छ 2 नम्बर प्रदेशमा खास गरेर जिते पश्चात, तर जुन समानुपातिकबाट जुन हिसाबले प्रतिनिधित्व हुनुपर्थ्यो त्यो अहिलेको कानुनी र संवैधानिक जटिलताको कारणले गर्दाखेरि त्यो जति जनसङ्ख्या छ त्यति उपस्थिति हुन सक्दैन।
तपाईँले भने जस्तो संवैधानिक जटिलता भने चाहिँ के हो खासमा?
कस्तो छ भन्दाखेरि तपाईँको अब क्लस्टरहरू बाँडेको छ। अहिलेको तपाईँले कानुनलाई हेर्नुभयो भने निर्वाचन सम्बन्धी कानुन प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 हेर्नुभयो भने त्यहाँ 31.5% खसारेलाई दिएको अवस्था छ समानुपातिकमा। अब प्रत्यक्षमा पनि झन्डै 50वटा सिट खसारे जितेर आएको छ, समानुपातिकमा पनि तपाईँको 31.5 दिइसकेपछि खसारेको प्रतिनिधित्व तपाईँको 68% हुन जान्छ। भनेपछि टोटल 100बाट 68% खसारे अनि बाँकी रहेको तपाईँको 40%मा नहो, सरी 38%मा नहो पुरै देशभरिको अरू मधेसी दलित जनजाति हुने। त्यस कारणले गर्दाखेरि त्यो प्यारामिटर मिल्दैन। पहिला
अथवा तपाईँहरूले वकालत गरेको प्रतिनिधित्व चाहिँ कस्तो हुनु?
बराबरी, सबैको बराबरी। जस्तो हाम्रो संविधान सभा 1 को रिजल्ट थियो नि, हाम्रो देशमा 3वटा समूह छ खास गरेर इथनिसिटीको हिसाबले। तपाईँको 32-33% खसारे जसमा बाहुन छेत्री सबै पर्छ। त्यस्तै तपाईँको 32-33% तपाईँको आदिवासी जनजाति र 33% तपाईँको मधेसी, र त्यो भित्र फेरि डाइभर्सिटी छ जस्तै मुस्लिम लगायत अरू क्लस्टरहरू छ। तर 33-33% संविधान सभा 1मा त्यही थियो, संविधान सभा 2मा अलिक कम भयो। अहिलेको तपाईँको निर्वाचन प्रक्रियाले गर्दाखेरि तपाईँको जुन संविधानले क्लस्टरहरू सुनिश्चित गर्यो र त्यही आधारमा जुन कानुन बन्यो र त्यो कानुनमा तपाईँको सबैभन्दा हाइएस्ट जुन खसारेलाई दियो, त्यसले गर्दाखेरि तपाईँको मधेसी थारू यिनीहरूको प्रतिनिधित्व अटोमेटिकली कम भएर गयो।
प्रक्रियामा नै तपाईँले दोष देख्नुभयो अहिलेको चुनावी प्रक्रियामा।
डिफेक्ट छ, डेफिनेटली डिफेक्ट छ।
अर्को चाहिँ प्रतिनिधित्वको हिसाबले चाहिँ तपाईँहरूले भनेको जस्तो मधेसीमा पनि त वर्गीकरण छ नि त, होइन?
होइन, त्यो डाइभर्सिटी, त्यो भित्रको डाइभर्सिटी
मधेसभित्रको वर्गको प्रतिनिधित्व चाहिँ कस्तो छ त? जति प्रतिनिधित्व भएको छ,
होइन, त्यो पनि राम्रो छैन। जस्तै मधेसीमा पनि तपाईँको मधेसी दलितको खोइ त प्रतिनिधित्व भएको, मधेसी दलितको एउटा दुईवटा आकल चुकल भएको छ, एउटा प्रत्यक्षबाट एउटा समानुपातिकबाट एकदम कम छ, जबकि तपाईँको मधेसी दलितको ठुलो जनसङ्ख्या रहेको छ। त्यसै तपाईँको थारूको प्रतिनिधित्व कम छ, मधेसी मुस्लिमको प्रतिनिधित्व, त्यो भित्रको डाइभर्सिटीको त पनि त्यस्तै बेहाल छ।
तपाईँले भनेको जस्तो वर्गको प्रतिनिधित्व नहुनुमा जस्तो आफूलाई मधेसवादी भन्ने दलहरू अथवा हामी मधेसको वकालत गर्छौँ भन्ने दलहरू कति जिम्मेवार छन् यसमा?
त्योभन्दा पनि मैले मुख्य दल नै जिम्मेवार देख्छु।
कसरी?
कसरी भन्दाखेरि तपाईँको एउटा त संविधान उनीहरूले बनाएका हुन्, यस्तो बनाइदियो कि तपाईँको आफूले बढी पाउने खसारेले बढी बनाउने त्यो प्रतिनिधित्व बनायो, नियम नै त्यस्तो सेट गरिदिएपछि के गरोस् मधेसी दलले, होइन? एउटा कुरा। दोस्रो कुरा चाहिँ मधेसी दलहरूले पनि समानुपातिको लिस्ट बुझाउँदाखेरि जुन डाइभर्सिटीलाई मेन्टेन गर्नुपर्थ्यो त्यो डाइभर्सिटी चाहिँ मेन्टेन हुन सकेको चाहिँ छैन, त्यो कुरा म स्वीकार गर्छु।
प्रत्यक्षमा त अब जितिएनन् होला, त्यो एउटा कुरा भयो, तर समानुपातिकबाट त दलहरूले ल्याउन सक्थे नि त,
होइन, समानुपातिकबाट त तपाईँको कानुनले नै बाध्यकारी गरेको अवस्था पनि छ। कानुनमै 31.5% खसारेलाई दिने भनेपछि त हाइएस्ट त नियम के हुनुपर्थ्यो, जो प्रत्यक्षबाट अलरेडी आउन सक्छ, जसको अलरेडी उपस्थिति भइसक्यो त्यसलाई गणना नगरिकन जो आउन सक्दैन त्यसलाई दिएको भए हुन्थ्यो के।
त्यसलाई चाहिँ गणना गर्नु भएन।
जस्तै ठिकै छ मधेसी बढी आइरहेको छ भने त मधेसीलाई किन दिनु पऱ्यो समानुपातिक, मधेसीभित्रको अरूलाई दिए भइगयो नि त। जसको उपस्थिति हुन सक्छ त्यसलाई होइन, जो आउन सक्दैन प्रत्यक्षबाट त्यसलाई दिनु पर्थ्यो, त्यो चाहिँ भएन, त्यो कानुनले बाध्यकारी गरेन।
यी दलहरूले जसलाई समानुपातिक मार्फत ल्याए अथवा धेरै आरोप पनि सुनिरहेछ, समाचारहरू पनि आइरहन्छ, श्रीमतीलाई, सालीलाई अथवा कोही कसैलाई मात्रै ल्याएको देखिन्छ। खास वर्गको प्रतिनिधित्व अहिले पनि गरेका छैनन् नि मधेसवादी दलहरूले। समानुपातिकमा ल्याएको प्रतिनिधिको नाम हेर्दाखेरि तपाईँलाई चित्त बुझ्दछ?
होइन, त्यो त चित्त बुझ्दो छ, किन भन्दाखेरि एक नम्बरमै शहीद परिवारको बबिता कुमारीलाई ल्याएको अवस्था छ, होइन। त्यसपछि तपाईँको केही चाहिँ कमन नेमहरू जस्तै तपाईँको बैठा एकजना दलितबाट ल्याएको छ, तेस्रो चाहिँ तपाईँको लैला खातुन भन्ने मुस्लिम समुदायको प्रतिनिधित्व गराएको छ, 5 नम्बर प्रदेशमा अब्दुल शेखजीलाई ल्याएको छ, त्यो भनेको मुस्लिम समुदायकै हो। त्यसै तपाईँको 7 नम्बर प्रदेशमा चाहिँ सुनिता चौधरीलाई ल्याएको छ, त्यो भनेको थारू महिला हो। त्यसो भए तपाईँहरूले राम्रो लिस्टलाई हेर्नुभयो भने त्यहाँ राम्रो देखिन्छ, होइन? डिफेक्टिभ हिसाबले हेर्नु भने अब यस्तो छ होइन, मैले दुवैतिरबाट, त्यही भएर अरू पार्टीको सुन्नुहोस्, अरू पार्टी होइन, अरू अरू पार्टी सुन्नु सुन्नु कुनै एक दुईजनाको म भएन, त्यो पनि के छ भन्दाखेरि राजनीतिमा लागेकै व्यक्ति हो।
त तपाईँले त दुवैतिरबाट विश्लेषण गर्नु पर्यो नि त। तपाईँले अर्कोतिरबाट हेर्नु भने कसैको श्रीमती हुनुहुन्छ त्यहाँ, कसैको छोरा छोरी अथवा कोही हुनुहुन्छ नि त,
तपाईँ काङ्ग्रेस एमाले मान्नुहोस्, भयभरका सबैका श्रीमती छन्, अब माओवादीमा भयभरका श्रीमती छन्, ओनसरी घर्ती देख्छौँ होइन।
अरू पार्टीको भन्दा तपाईँको
त तपाईँलाई होइन, पोलिटिकल ट्रेन्ड के हो भने जो मैले यसलाई डिफेन्ड गर्न खोजेको होइन, तर हामीले के बुझ्नु पऱ्यो भने जसको श्रीमती राजनीतिमा लागेको छ, पार्टीमा प्रवक्ता पोजिसनमा छ, महासचिव पोजिसनमा छ, उसले त अब आउने नै श्रीमती भन्दा पनि आफ्नो क्यापेसिटीमा आउने हो, त्यसमा कुनै शङ्का छैन। तपाईँले भनेको सिद्धान्तमा म के सहमत छु भने परिवारवाद नातावाद हाबी हुनु हुँदैन समानुपातिकमा, त्यसले समानुपातिकलाई पल्युट गराउँछ, त्यो कुरा म सैद्धान्तिक हिसाबले सहमत छु। तर त्यो देशको जम्मै भारी मधेसी दललाई बोकाउन मिल्दैन, त्यति मात्रै मैले तपाईँलाई भन्नु खोजेको।
जो स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले, होइन?
एक नम्बरमा एक्ज्याक्टली म सन्तुष्ट छु त्यो हिसाबले।
जस्तो अब जुन हिसाबले संविधान निर्माण भएको थियो, जुन हिसाबको प्रतिनिधित्व खोजिएको थियो, त्यो संविधानमै फल्ट तपाईँले देख्नुभयो।
संविधान र निर्वाचन ऐन दुइटैमा
संविधानमा त्यो अपनत्व लिन नसकेको हो मधेसवादी दलले अथवा मधेसी नेताहरूले
हो। हामीले त सुरु नैदेखि यो निर्वाचन प्रणाली जुन प्रस्ताव गरेको छ यसले डाइभर्सिटीलाई मेन्टेन गर्छ
भन्दा भन्दै चुनावमा गएपछि त त्यो अपनत्व त लिएको भन्न मान्न परिहाल्यो नि।
होइन। त्यो त अब हेर्नुहोस्, निर्वाचनमा गइसकेपछि त्यसलाई स्वीकार गरेको तपाईँले भनेको कुरा ठिक हो, तर के हुन्छ भन्दाखेरि केही कुरा तपाईँ स्वीकार गर्दाखेरि पनि आफ्नो रिजर्भेसन राखेर हाम्रै घरमा श्रीमान श्रीमतीको झगडा हुँदाखेरि सम्बन्ध हामी ब्रेक गर्दैनौँ, असन्तुष्टि राखेर नबोलेर बस्न त बसिरहेको छौँ नि, तर त्यसको अर्थ सन्तुष्टि पुरै सन्तुष्ट भएर बसिरहेको छु भन्ने कुरा होइन।
हो,
त्यही भएर अहिलेको अवस्थामा मधेसवादी दलको त्यही हो, के भन्दाखेरि असन्तुष्टिलाई आफ्नो ठाउँमा राखेर निर्वाचन प्रक्रियामा आएको हो।
तपाईँलाई लाग्छ मधेसी वर्गको अथवा मधेसी जनताको चाहिँ प्रतिनिधित्वले मात्रै उनीहरूको सबै अधिकार सुरक्षित गर्छ?
प्रतिनिधित्व पहिलो कुरा हो, किनभने त्यहाँ शासन प्रशासन सबैको कानुन त्यहाँ बन्छ, त्यहीँनिर उपस्थिति नभएपछि उसको एगेन्स्टको कानुन बन्छ अथवा उसको फेभरको कानुन बन्दैन अथवा उसलाई चाहिने कुराको कानुन बन्दैन, त्यसपछि केही कुरामा हुन सक्दैन। त्यो मूल कुरा हो।
त्यो भन्दै गर्दाखेरि मधेसको जहिले पनि हामीले राजनैतिक अधिकारको कुरा गरिरहँदाखेरि उनीहरूको आर्थिक र सामाजिक अधिकारको वकालत कति गरेका छौँ हामी?
होइन, यस्तो छ, तपाईँको प्रतिनिधित्वले के गर्छ भने देशको बजेट त्यही सभाले पास गर्ने हो, आर्थिक कुरा होइन, विकासको बजेट त्यसैले पास गर्ने हो, त्यही फिल्टर हो, त्यही फिल्टरमा आफ्नो उपस्थिति नभएपछि त्यही हो नि त तपाईँको योजना आयोगमा योजना बन्दैन, विकासको योजना तराईतिर जाँदैन। त्यस कारण त्यो मूल विषय हो। तर तपाईँले भने जस्तो हामीले अधिकारको मात्रै कुरा गरेर हुँदैन, सँगसँगै आर्थिक विकास पनि दुइटैको बिचमा सन्तुलन भएन भने अधिकार अधिकारले मात्रै द्वन्द्वलाई जन्माउँछ। त्यस कारण दुइटैलाई सन्तुलनमा लिएर जानुपर्छ भन्ने कुरामा दुई मत छैन। के छ भन्दाखेरि नयाँ नयाँ नेतृत्व आएको छ र शक्तिहरू सरेको छ काठमाडौँबाट। मूल कुरा अहिलेसम्मको हाम्रो देशको द्वन्द्व नै के थियो भने सबै शक्ति स्रोत काठमाडौँमा सिंहदरबारमा केन्द्रित गरेको अवस्था थियो। त्यस कारणले त्यो सिंहदरबारका शक्तिहरू अब त्यहाँ गइसकेपछि अलि फरक हुन्छ, विकासको ठाउँहरू बाटाहरू बन्छन्, त्यो नै मूल आधार हो।
मुलुकको राज्य संरचनामा आमूल परिवर्तन आउँदै गर्दा जातीय विभेद र उत्पीडनमा परेको चर्को आवाज उठाउँदै आएको अर्को समुदाय हो दलित। स्थानीय तह चुनावमा हरेक वडामा एक दलित महिला सदस्य अनिवार्य गरिएको कारण प्रतिनिधित्व राम्रो देखिन्छ, तर प्रदेश र प्रतिनिधि सभामा भने दलितको प्रतिनिधित्व उल्लेख्य हुन सकेन। प्रस्तुत छ नेपाली काँग्रेसका नेता, आपूर्ति तथा वाणिज्य मन्त्री, दलित अधिकारका अभियन्ता मिन बहादुर विश्वकर्मासँगको यो कुराकानी।
2072को संविधानको धारा 40मा दलित समुदायको हक नै भन्यौँ र जसमा के भन्यो भने उपधारा 6वटा राखेर राज्यका प्रत्येक संरचनामा दलित समुदायको समानुपातिक सहभागिताको हक हुनेछ भन्यौँ। यो भनेको राज्यका प्रत्येक संरचनामा जनसङ्ख्याको आधारमा समानुपातिक भनेको हो। तर राज्य सञ्चालकहरूले, दलमा नेतृत्व गर्नेहरूले र त्यस्तो कानुन मस्यौदा गर्नेहरूको बुझाइ चाहिँ आजका मितिसम्म फरक छ। उहाँहरूको बुझाइ के छ भने अनि समानुपातिकमा समानुपातिक गरे हुन्छ, अन्त चाहिँ गर्नु पर्दैन भन्ने बुझाइ चाहिँ संविधानको भावना विपरीतको बुझाइ भइदिएको कारणले अहिले तपाईँले भन्नुभएको जस्तै प्रश्न पूर्ण समानुपातिक दलितको पनि भएको छैन, पूर्ण समानुपातिक महिलाको पनि भएको छैन, आदिवासी जनजातिको पनि भएको छैन, मधेसीको पनि भएको छैन, अथवा खस क्षेत्री बाहुनको जुन जनसङ्ख्या छ उहाँहरूको पनि समानुपातिक हुन सकेको छैन। अहिले स्थानीय तहमा पनि दलितको सहभागिता राम्ररी पुग्यो। यो चाहिँ कसरी पुग्यो भने म भनिदिन्छु यसलाई, 5 जना मध्येमा एक दलित महिला अनिवार्य गरेपछि चाहिँ समानुपातिक भन्दा नि अलिक माथि पुग्यो।
दलित अनिवार्य।
तर त्यहाँ पुरुषहरूको फेरि त्यहाँ चाहिँ लैङ्गिक समानता चाहिँ फेरि भएन। प्रदेशमा अहिले लगभग दलित समुदायको सहभागिता प्रदेश सभामा 57 जनामा भनौँ 56 जनामा दलित समुदायको 7 जना मात्रै पुग्दै हुनुहुन्छ। यसले पनि 13% झन्डै मुस्किलले पुर्याउँछ, त्यहाँ पनि पुर्याउँछ। तर प्रतिनिधि सभामा भने दलित समुदायको 275 जना सङ्ख्या पुग्दै गर्दा दलित समुदायको मुस्किलले 14 जनाको सङ्ख्या मात्रै पुग्छ।
यसले के देखाउँछ भने समानुपात 275 जनामा 28 जनाभन्दा ज्यादा हुनुपर्ने हो, सङ्ख्या हुनुपर्ने, 32-33 जना हुनुपर्ने देखिन्छ, तर मुस्किलले 14 जना मात्रै पुग्दै हुनुहुन्छ। त्यसैले दलित समुदायको चाहिँ संवैधानिक बाध्यात्मक व्यवस्था नभएको कारणले अहिले समानुपातिक, पूर्ण समानुपातिक भएको छैन।
भनेको त जुन मर्म, जुन भावना र जुन जुन आस्था र विश्वासका साथ संविधान निर्माण भएको थियो त्यही निर्माणमै त्रुटि भयो त। त्यसो भए
त्रुटि त होइन, त्रुटि भनेको नजानेर हुने हो।
जानी जानी गरेको
अहिले हामी चाहिँ जानी जानी असफल भयौँ। असफल कहाँनिर भयौँ भने मैले अघि भने धारा 40 मा लेख्न सफल भयौँ। धारा 40 मा हामीले के लेख्यौँ भने राज्यका प्रत्येक संरचनामा दलित समुदायको समानुपातिक सहभागिताको हक हुनेछ भन्यौँ। भनेको राज्यको प्रत्येक संरचना भनेको व्यवस्थापिका, व्यवस्थापिकाको सबै संरचनामा दलित समुदायको समानुपातिक हक हुने भनेको 275 जनामा 32 जना हुनु पर्यो हैन प्रतिनिधि सभामा। राष्ट्रिय सभामा ठिक छ, 8 जनामा 1 जना भनेको 13% पुग्छ, राष्ट्रिय सभामा ठिक छ। अब प्रदेश सभामा पुग्ने बेलामा लगभग 350 जना हैन प्रदेश सभाका सदस्यहरू मध्येमा दलित समुदायको सङ्ख्या प्रदेश सभामा अत्यन्तै न्यून रहन्छ, प्रदेश सभामा चाहिँ कम रहने भयो। त्यसैले प्रदेश सभामा 13% पुर्याउनु पर्छ भनेर जुन समानुपातिक ल्याइयो 40%, 100%बाट 40%को 13% भनेपछि मुस्किलले 6% मात्रै सहभागिता हुन्छ, त्यहाँ 13% त्यहाँ पनि पुग्दैन।
भनेको समावेशीकरणको जुन मुद्दा यहाँहरू जस्तो समुदायले अथवा जसले उठाइरहनु भएको छ त्यो अझै सम्बोधन चाहिँ भएन, यसपटक पनि भएन।
अझै आधा यसलाई हामी फेरि म आफै चाहिँ अन्तरिम संविधानको मसौदा लेख्ने, धारा 21 लेख्ने चाहिँ धारा 21 नेपालको न कानुनविदलाई थाहा थियो, न राजनीतिज्ञलाई थाहा थियो, न समाजसेवीलाई, समाज भनौँ न सामाजिक कार्यकर्तालाई थाहा थियो। मैले त्यो चाहिँ नितान्त नयाँ व्यवस्था, त्यसलाई अङ्ग्रेजीमा क्वाइन गरेको भन्छ, उब्जाएको हुँ, मैले उब्जाएको हुँ। महिलाको हक र दलितको हक चाहिँ लेखौँ भनेको थिएँ मैले। किन भनेको भने महिलाले त्यति बेला 240 निर्वाचन क्षेत्र थियो, सरी 205 निर्वाचन क्षेत्रमा महिलाले जित्ने क्षेत्र कुनै पनि सुनिश्चित छैन हैन, दलितले पनि जित्ने निर्वाचन क्षेत्र सुनिश्चित छैन, तर आदिवासी जनजातिले जित्ने क्षेत्र निश्चित छ। तपाईँ गुरुङ तमुवानमा जानुहोस् गुरुङले जित्छ, मगरातमा जानुहोस् मगरले जित्छ, लिम्बुवानमा जानुहोस् लिम्बूले चुनाव जित्छ, खम्बुवानमा जानुहोस् राईले जित्छ, मधेसमा जानुहोस् मधेसीले जित्छ, थरुवाटमा जानुहोस् थारूले जित्छ, खस क्षेत्रमा जानुहोस् खसान क्षेत्रमा जानुहोस् खसहरूले मात्रै जित्छन्, काठमाडौँ उपत्यकामा नेवारले मात्रै जित्छ। अरू क्लस्टरको दलित र महिलाको चाहिँ क्षेत्र छैन।
भनेको दलित समुदायहरूको चाहिँ कुनै यस्तो क्षेत्र छैन।
त्यसैले मैले त्यो बेला अन्तरिम संविधान लेख्दै गर्दा नितान्त के भने भने यो लोकतन्त्र दलित र महिलाका लागि 51% जनसङ्ख्या भएको महिला र 13% जनसङ्ख्या भएको दलितका लागि यो मुलुक, यो प्रजातन्त्र, यो व्यवस्था आफ्नो व्यवस्था हुन सकेन। त्यसो भएको हुनाले उनीहरूलाई पनि आफ्नो व्यवस्था हो भन्ने महसुस गराउनका लागि यो सब प्रजातन्त्रलाई अब समावेशी प्रजातन्त्र भनौँ भने। र यहाँ प्रजातन्त्र सञ्चालन गर्नेहरूले, प्रजातन्त्रको नाममा शासन गर्नेहरूले समावेशी नगरेको हुनाले, जस्तो उदाहरण दियो, बीपी कोइरालाको पालामा नेपाली कङ्ग्रेसमा समावेशीकरण भनिँदैन थियो 2007 सालमा, 2015 सालमा। उहाँले नभनी के गर्नुभयो, कार्यसमिति बनाउँदा प्रेमराज आङदाम्बे लिम्बूलाई राख्नुभयो, शेख इद्रिस भन्ने मुसलमानलाई राख्नुभयो, परशुनारायण चौधरी थारूलाई राख्नुभयो, धनमान सिंह परियार भन्ने महामन्त्री नै बनाउनु भयो दमाईलाई राख्नुभयो, आरबी गतराज भन्ने विश्वकर्मालाई राख्नुभयो होइन, द्वारिका देवी ठकुरानी महिला राख्नुभयो, यसै गरी उहाँले योगेन्द्रमान शेरचन थकाली राख्नुभयो होइन। यस्ता थुप्रै उदाहरण, दिवान सिंह राई राख्नुभयो, थुप्रै थुप्रै उदाहरणहरू छन्। देवीप्रसाद सापकोटा बाहुनैलाई राख्नुभयो। यसरी उहाँले चाहिँ समावेशीकरण नभनी समावेशीकरण गर्नुभयो। नेपाली कङ्ग्रेसको इतिहास नै समावेशीकरण छ, तर पछिल्ला दिनहरूमा मुखले समावेशीकरण भनियो, मौका पर्दाखेरि चाहिँ निश्चित जात क्षेत्रको बाहुल्यतामा रमाउन थालियो, जसका कारणले गर्दा मुलुक असमावेशीकरणतर्फ गयो। मुलुकको सर्वत्र समस्याको जड चाहिँ असमावेशीकरण हो, एक्सक्लुजन हो, बहिष्करण हो भन्ने ठम्याएपछि हामीले प्रजातन्त्रको व्याख्या पनि समावेशीकरणमा गऱ्यौँ। मुलुकको विकासलाई पनि हामीले समावेशी बनाउन थाल्यौँ। हाम्रो उद्देश्य समावेशी मुलुक बनाउने हो, हाम्रो संविधान समावेशी छ, तर हामी अभ्यास चाहिँ केही त्रुटि गरेका छौँ। त्यसैले म के अर्थमा चाहिँ सन्तुष्ट छु, म विद्रोही भइरहेको छैन भने अहिले होइन भन्दा भन्दै पनि हामी समावेशीकरणको बाटोमा हिँडेका छौँ। हामी अहिले 20-25% यात्रा प्रारम्भ गरिसक्यौँ। अब संविधान, कानुन र यो पृथ्वी नै गतिशील छ भने यो पनि परिवर्तन हुँदै जान्छ भन्नेमा आशावादी छु।
तपाईँले भने जस्तो प्रतिनिधित्वको कुरा गर्दाखेरि जुन जुन समुदायभित्र पनि त विविधता छ नि होइन, जसको प्रतिनिधित्व माथिसम्म पुगेको छ, पहुँचमा पुगेको छ, साँच्चै जुन वर्गको उत्थानको निम्ति चाहिँ तपाईँहरूले वकालत गर्दै हुनुहुन्थ्यो त्यो वर्ग त अझै पनि तलै छ नि, त्यसमा पनि एलिट वर्गको मात्रै पहुँच देखिन्छ नि अहिलेको समयमा होइन?
हो, एकदम राम्रो कुरा तपाईँले जिज्ञासा राख्नुभयो। म यो सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने चिन्तामा थिएँ। के हुन्छ भने रिजर्भेसन चाहिँ अथवा इन्क्लुजन चाहिँ नामका आधारमा होइन, त्यसको आवश्यकताका सिद्धान्तका आधारमा गर्नुपर्छ भन्ने छ। तर यही बुझाइ फेरि हाम्रो शासक वर्गमा, शासकको तहमा चाहिँ बुझाइ फरक छ। जस्तै अहिले एकजना व्यक्ति कोही हलो जोत्दैछ, किसान छ, बारीमा हलो जोत्दैछ भने त्यसलाई सांसद बनाउने भनेको होइन। सांसद बन्नका लागि चाहिँ राजनीतिमै लागेको, नेतृत्व नै गरेको र संसद सम्बन्धी कुरा बुझेकै मान्छे त्यहाँ आउनुपर्छ। जस्तो अहिले उदाहरण दियो, म आफै भन्छु, सुन्नु न, म राजनीति शास्त्रमा स्नातकोत्तर गरेको होइन, कानुनमा स्नातक गरेको, शिक्षामा स्नातक गरेको होइन, स्कुल पढ्दादेखि राजनीतिमा लागेको, राजनीतिलाई बुझेको, ताकि मेरा कुराले अन्य समुदायसँग म वाद प्रतिवाद र प्रतिस्पर्धा गर्न सक्छु।
उदाहरणको लागि म
त्यसैले मेरो समुदायको बारेमा मैले यति कुरा भने, सुन्नुहोस् है, सुन्नु, म भन्दैछु, तर मलाई चाहिँ हलो जोत्न पठाएर मेरो काकालाई चाहिँ ल्याएर संसदमा राख्यो भने के हुन्छ होला, एकछिन इमेजिन गरौँ, हामी परिकल्पना गरौँ।
हो, तपाईँ जति ठाउँमा त नपुग्ने त धेरै हो
मेरो काकालाई रिजर्भेसन के चाहिएको छ? मेरो मल बिउ चाहिएको छ, समयमा कृषिबाट ऋण चाहिएको छ, उहाँलाई धेरै जमिन चाहिएको छ, तर मलाई एक थोपा पनि जमिन चाहिएको छैन। मलाई यो ठाउँमा मैले बोल्ने ठाउँमा बोल्न पाउनुपर्छ भन्ने हो। जसलाई जहाँ सबैले राजनीति गर्ने होइन। मलाई अमेरिकामा कोन्डालिजा राइस मेरो प्रोफेसर हुनुहुन्थ्यो एलएलएम गर्ने कुरामा, उहाँले मलाई के भन्नुहुन्थ्यो भने एकपटक what is politics भन्यो भने उहाँले भन्नुहुन्थ्यो politics is a subject known by all, to be known by all and do by very few. थोरैले गरेर धेरैले बुझ्ने विषय हो यो। तर नेपालमा धेरैले गर्ने थोरैले बुझ्ने विषय भएको छ होइन। तर हर मान्छेको के भएको छ अहिले भने सांसद, सभासद, प्रदेश सभाको सदस्य, गाविसको अध्यक्ष, मेयर, उपमेयर चाहिँ समावेशीकरण हो। तर निजामती सेवामा, सेनामा, प्रहरीमा, संस्थानमा, कूटनैतिक क्षेत्रमा चाहिँ समावेशीकरण चाहिँदैन भन्ने बुझाइ छ। That's a wrong idea
समाजको भनौँ न, सबै कुरालाई धेरै गभन चाहिँ राजनीतिले नै गर्छ होइन।
हो।
हामीले राजनैतिक अधिकारको विषय वकालत गर्दै गर्दाखेरि यी समुदायको सामाजिक र आर्थिक विकासको वकालत चाहिँ कति गर्न सक्यौँ त्यो बिचमा?
म नेपाल दलित सङ्घ भन्ने पार्टीको भातृ संस्थाको अध्यक्ष पनि हुँ होइन। त्यो भएकै नाताले मैले अन्तरिम संविधानमा नयाँ विषय प्रवेश पनि गराएँ। यो प्रतिनिधित्वको क्षेत्रमा मैले जुन प्रतिनिधित्व सँगसँगै नेतृत्व भन्छ कि प्रतिनिधित्व मात्रै गरेर हुँदो रहेछ। जस्तो प्रतिनिधित्व गर्दा गएको साल हामी संविधान सभामा 40 जना थियौँ। 40 जनामा प्रतिनिधित्व 40 को भयो, नेतृत्व धेरै थोरैले गऱ्यौँ, ताकि अहिले हामी लेख्न सफल भयौँ नि त, संविधानमा लेख्न सफल भयौँ। प्रतिनिधित्वले शक्ति दिन्छ होइन, नेतृत्वले निर्णय दिन्छ। त्यसैले त्यो निर्णय दिने ठाउँमा चाहिँ नेतृत्वमा पुग्नुपर्छ। नेतृत्वमा पुग्नका लागि त्यो विषयको, त्यो क्षेत्रको जानकार मान्छे हुनुपर्छ। रिजर्भेसन तपाईँले लक्षित गरेको समुदायमा कसैलाई आर्थिक सुविधा चाहिएको हुन्छ, कसैलाई शैक्षिक सुविधा चाहिएको हुन्छ, कसैलाई अवसरको सुविधा चाहिएको हुन्छ र कसै कसैलाई स्वास्थ्य उपचारको सुविधा चाहिएको हुन्छ। मानिसको आवश्यकताको सिद्धान्तका आधारमा दिइने सुविधालाई हामी समावेशीकरण वा आरक्षण भनौँ। त्यसो भन्दाखेरि के हुनसक्छ भने त्यो सबैको आवश्यकताका बारेमा बोलिदिने र नीति निर्माण गर्ने ठाउँमा पुगेर नेतृत्व पनि गर्ने चाहिँ त्यो नेता हो। त्यो भनेको संसद हो, त्यो भनेको गाउँपालिका नगरपालिका हो, त्यो भनेको प्रदेश सभा हो, त्यो भनेको सरकार हो। तर त्यो चाहिँ थोरै अंशमा आउँछ, एकदम थोरै। जस्तो दलितको जनसङ्ख्या अहिले 50 लाख छ भने मुस्किलले 5000 मानिसहरू नेतृत्वमा आउँछन्, यसपटक आएका छन्।
स्थानीय तहको निर्वाचन हेर्ने हो भने कुल 753 स्थानीय तहमा 34,629 निर्वाचित जनप्रतिनिधि मध्ये महिला जनप्रतिनिधि 14,107 निर्वाचित भएका छन्। प्रदेशसभा र प्रतिनिधि सभाको अवस्था हेर्ने हो भने प्रत्यक्षतर्फको निर्वाचनमा प्रतिनिधि सभामा महिलाहरू 6 जना निर्वाचित भएका छन् भने प्रदेशसभाको निर्वाचनमा 17 जना महिला निर्वाचित भएका छन्। यद्यपि समानुपातिकमा दलहरूलाई बाध्यात्मक अवस्था छ। नेपालको पहिलो महिला सभामुख ओनसरी घर्तीले महिला प्रतिनिधित्वको यो अवस्थालाई कसरी हेर्नु भएको छ, सुनौ ओनसरी घर्तीको विचार।
प्रणाली बनाएका छौँ, निर्धारण गरेका छौँ, मिश्रित निर्वाचन प्रणाली, समानुपातिक र प्रत्यक्ष। र यो प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलाहरूको जति उपस्थिति हुनुपर्थ्यो, समानुपातिकबाट क्षतिपूर्ति दिने व्यवस्थाले यसलाई अलिकति साँघुरो बनायो जस्तो भन्ने मलाई लागेको छ। किन भन्दा प्रत्यक्षमा तपाईँले हेर्नुभयो भने पहिलेको भन्दा पनि घट्यो हैन। र समानुपातिकमा चाहिँ जति महिलाहरू आउनु भएको छ उहाँहरूको विषयहरूमा पनि अहिले चाहिँ एकदमै विभिन्न प्रकारको विवादास्पद कुराहरू चाहिँ अगाडि बढिराखेका छन्। त्यसैले पहिले पनि मैले चाहिँ सभामुख नहुँदै मैले सुझाव गरेको थिएँ राजनीतिक दलहरूलाई, तपाईँहरूले चाहिँ समानुपातिक निर्वाचन प्रणाली जुन छ त्योलाई चाहिँ तपाईँहरूले चाहिँ कि त तपाईँहरूले चाहिँ यो पूर्ण समानुपातिक प्रणाली लैजानुहोस्, बनाउनुहोस्, यो मिश्रित प्रणालीलाई तपाईँहरूले चाहिँ अब झिकिदिनुहोस्, कि त तपाईँहरूले चाहिँ यदि सक्नुहुन्न त्यो भने मिश्रित प्रणाली नै हुन्छ, तर महिलाहरूको 33% उम्मेदवारी चाहिँ यो रोटेसन बेसमा तपाईँहरूले चाहिँ प्रत्यक्ष नै बनाउनुहोस्। त्यो भयो भने जो सक्षम महिला हो, महिला महिलामा उनीहरूले चाहिँ आपसमा प्रतिस्पर्धा गरेर सक्षम महिला नै आउँछ र तपाईँहरूलाई आज लागिराखेको विभिन्न प्रकारको आरोपहरू पनि अन्त्य हुन्छ। त्यसैले तपाईँहरू चाहिँ यो 33% लागि चाहिँ जो चाहिँ महिलाहरूको उपस्थिति भन्नुभएको छ त्यसलाई पनि तपाईँहरूले रोटेसन बेसमा अब सुरक्षित गर्नुहोस् भनेर मैले सुझाव दिएको थिएँ। यद्यपि त्यो चाहिँ संविधानमा आउन सकेन, तर आगामी दिनहरूमा हामीले समावेशी बनाउनै पर्छ। समानुपातिक जनसङ्ख्याको आधारमा हरेक समुदायले आफ्नो प्रतिनिधित्व हाउसमा पाउनै पर्छ, यसलाई ग्यारेन्टी गर्नुपर्छ। हाम्रो संविधानले दिएको कुरा हो। खालि यो कसरी कुन प्रक्रियाबाट ल्याउने भन्ने विषयमा हाम्रो निर्वाचन प्रणालीमा पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब पालो भएको छ हाम्रो नियमित स्तम्भ नागरिक अभिव्यक्तिको। आजको नागरिक अभिव्यक्तिलाई हामीले फरक ढङ्गबाट प्रस्तुत गर्दैछौँ। हाम्रो कार्यक्रममा प्रस्तुत भएका आआफ्ना विषयका विज्ञहरूको विचारले यही सङ्केत गर्छ कि नेपालमा समावेशीकरणको आन्दोलन र मुद्दा सकिएको छैन। यसै सन्दर्भमा रहेर हामीले सबै अतिथिहरूलाई एउटै प्रश्न सोधेका छौँ। त्यसो भए सबै नागरिकले अनुभूत हुने गरी समावेशी बनाउन के गर्न जरुरी देख्नुहुन्छ? सुनौ उहाँहरूको विचार।
जो जनप्रतिनिधिहरू छ नि, जस्तो स्थानीय तहको होस् अथवा प्रदेश सभाको निर्वाचनबाट आएका होस् अथवा प्रतिनिधि सभाको निर्वाचनबाट आएको होस्, उहाँहरूले चाहिँ जो आफ्नो समुदायको उत्थानको लागि उनीहरूको भाषा धर्म संस्कृति सबै खाले विकासको लागि उहाँहरूले पनि पहल कदमी गर्नु पर्यो। मात्रै राजनीतिक हिसाबले मात्रै होइन कि सामाजिक हिसाबले पनि उहाँहरू चाहिँ अलिकति अगाडि बढिदिनु भयो भने एउटा विभेदको अन्त्य हुन्छ भन्ने लाग्छ। र दोस्रो कुरा चाहिँ जो राज्यले गरिराखेको जो प्रतिनिधिको सवालमा, प्रतिनिधित्वको सवालमा मात्रै होइन क्या, प्रतिनिधित्व गराइसकेपछि त्यो प्रतिनिधिले चाहिँ उसलाई आफ्नो समुदायको कुरा गर्न पनि राजनीतिक दलले दिनु पर्यो नि, पार्टीले दिनु पर्यो नि, मात्रै पार्टीको मात्रै कुरा गर्न लगाइन्छ क्या। त्यो समुदायको कुरा पनि अथवा समुदायको हितमा पनि नीति कानुन ऐनहरू चाहिँ बन्यो भने मात्रै चाहिँ समृद्ध हुन्छ अथवा सम्भव विकास सम्भव हुन्छ। हामी पनि बहिष्करणबाट माथि उठ्छौँ, हामी पनि अरू जस्तै राज्यको चाहिँ विकास निर्माणको कुरामा होस् अथवा अरू राजनीतिक कुरामा होस्, हामी पनि राज्यको अरूसँगै मूलधारमा आउनको लागि चाहिँ विशेषतः चाहिँ ऐन नियम कानुन र चाहिँ तपाईँको नीति नै महत्त्वपूर्ण कुरा हो। नीति हाम्रो चाहिँ अनुकूलतामा बन्यो भने चाहिँ नीतिले ल्याउने हो नि त, नीतिले नेता बनाउने हो, नेताले चाहिँ राज्य सञ्चालन गर्ने हो, अनि त्यसपछि मात्रै हामी चाहिँ बहिष्करणबाट मुक्त हुन्छौँ भन्ने लाग्छ।
अब त तपाईँको जस्तै एउटा कुरा त त्यहाँ जुन स्वायत्तताको विषय छ, प्रदेश सभाले आफ्नो स्वायत्तता लिने, अधिकार लिने, त्यसपछि विकासका बजेटहरू काठमाडौँबाट लिने र सिंहदरबारलाई चाहिँ प्रदेश लेभलमा पुर्याउने अथवा गाउँ गाउँ पुर्याउने यहाँ भएको शक्तिलाई, त्यो चाहिँ मूल कुरा हो अबको।
कसरी गर्ने थियो?
त्यसको लागि त अब के छ भन्दाखेरि प्रदेश सभा बसोस्, प्रदेश सभा बनिसकेपछि तपाईँको त्यसले आफ्नो कानुनहरू बनाउँछ, विकासको योजनाहरू बनाउँछ र काठमाडौँले गरेका त्रुटिहरूलाई सेन्टरमा राख्न खोजेको स्रोतहरूलाई उसले माग गर्छ, त्यो माग गरिसकेपछि उसले दिनुपर्ने हुन्छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि एउटा हामी जुन सङ्घीयकरणमा गएका छौँ त्यसले विकासको ढोकालाई खोल्न सक्छ।
अहिले अवसर चाहिँ प्रशस्त खुलेको छ, खालि हामीले मेहनत गर्नु पर्यो। पहिले चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ कि सकिन्न नै भन्ने चाहिँ एउटा प्रश्न चिन्ह थियो हैन। अहिले पुग्न सकिन्छ र हामीले चाहिँ यो जुन पद आयो त्यसको जिम्मेवारी पनि वहन गर्न सकिन्छ भन्ने कुरा पुष्टि भइसकेको छ। त्यसैले अब आउने महिला लिडरसिपले चाहिँ आफूले आफैलाई मेहनत गरेर अगाडि बढाउनु भयो भने म पर्याप्त चाहिँ सम्भावनाहरू देख्छु र महिला नेतृत्वहरू पनि एकदमै विकास भएर आएको छ र त्यो मनोबल मैले देख्छु प्रत्येक महिलामा। किनभने अहिले 40% स्थानीय तहमा आयो, त्यहाँ चाहिँ महिलाहरूको उपस्थिति निकै नै राम्रो थियो र अहिले पनि महिलाहरू त्यसले गर्दाखेरि लिडरसिपमा विकास गर्नको निम्ति कमसेकम घर छोडेर उहाँहरू चाहिँ समाजको काममा लाग्नु भएको छ। त्यसले कुनै न कुनै रिजल्ट त दिन्छ। त्यसै गरेर अब 33% केन्द्रमा जो सहभागिता छ होइन, यसलाई चाहिँ हामीले अब चाहिँ अलिकति प्रतिस्पर्धातिर चाहिँ जोड गर्नुपर्छ र आगामी आउने लिडरसिपले प्रतिस्पर्धामा जोड दिएन भने भोलि त्यति धेरै कुराहरू आशा हामीले गर्न सक्दैनौँ। तर प्रतिस्पर्धातिर चाहिँ हामीले सक्ने प्रतिस्पर्धा, अहिले चाहिँ अब पुरुषै बराबर महिलाहरूले प्रतिस्पर्धा गर्छ, दलितले प्रतिस्पर्धा गर्छ, मुस्लिमले प्रतिस्पर्धा गर्छ भनेर मैले भनेको होइन, तर सक्ने प्रतिस्पर्धाको व्यवस्थाहरू अब नयाँ कानुनहरूमा व्यवस्थित गरेर हामी अगाडि बढ्यौँ भने महिलाहरूको पर्याप्त सम्भावना छ।
अब आगामी दिनमा हामीले सबै समुदायको पूर्ण समानुपातिक सिद्धान्त लागू गर्नका लागि अब संसदमा दलितहरूले पनि आवाज उठाउँछन्, जसको समानुपातिक सहभागिता छैन उहाँहरूले नै आवाज उठाउनु, महिलाले उठाउनुहुन्छ। आवाज उठाइसकेपछि त्यसले संविधानमा स्थान ओगट्छ, त्यसले परिवर्तनको महसुस गराउँछ र त्यो परिवर्तनको महसुस भइसकेपछि एकले अर्कालाई समान भावले आदर सम्मान सुरु हुन्छ, मुलुक समावेशी बन्छ, समावेशी विकास प्रणालीमा अगाडि बढ्छ र हामी यो मुलुकलाई समृद्ध मुलुक बनाउँछौँ भन्ने हाम्रो एक खालको सपना हो। र त्यो सपनामा अगाडि बढ्नका लागि संसदीय बहुदलीय संसदीय व्यवस्थाको उच्चतम प्रयोग गर्दै हामी अगाडि बढ्छौँ भन्ने विश्वास छ।
कुनै पनि नागरिकले राज्यबाट विभेद र बहिष्करणको अनुभूत गर्दासम्म उक्त राज्य लोक कल्याणकारी हुनै सक्दैन। राज्यले सबैका लागि समान व्यवहारको प्रत्याभूत गर्नुपर्छ। तर आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेका वर्गलाई राज्यको मूलधारमा ल्याउन राज्यको विशेष व्यवस्था जरुरी छ। सकारात्मक विभेदको नीति एउटा उपकरण हुन सक्ला, तर त्यो मात्र पर्याप्त छैन। अबको नयाँ र संघीय नेपालमा फेरि पनि कसैले विभेदको महसुस नगरून् भन्नका लागि हरेक उपाय र उपकरणहरू अपनाउनुपर्छ। नयाँ नेपाल सबै जात जाति, लिङ्ग, भाषा र समुदायको साझा नेपाल बन्न सकोस्। त्यसको नेतृत्व र दिशा तय गर्ने मियो राजनीति हो। जनताले राजनीतिक मत जाहेर गरेर त्यसका लागि कार्यादेश दिइसकेकाले अब काम गरेर देखाउने जिम्मेवारी राजनीतिज्ञकै हो। यो उनीहरूका लागि अग्नि परीक्षा पनि हो। हस्त, आजलाई कार्यक्रम संकल्प यति नै। कार्यक्रमका विषयमा तपाईँका कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि दिनुहोला। हामी अर्को साता अर्को संकल्पका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।